निर्वाचनमा टिकट नपाउँदाखेरि कुनै पार्टी अध्यक्षको विरोध गरेको भन्ने कुरा गर्नुभयो। मैले उल्लेख गरेका यहाँ जति पनि कुराहरू छन् त्यहाँ कुनै व्यक्तिको विरोध छैन। व्यक्तिले गरेका पार्टीका नीति सिद्धान्त विधि विपरीतका कुराहरू आफू गर्ने अनि अहिले टिकट दिने बेलामा मैले गरेको भनेर जनतालाई झुक्क्याउने कुराको यहाँ मैले खण्डन गरेको छु। यो कुनै व्यक्तिगत विरोध होइन। यो नेकपा एमालेको सिद्धान्त विधि नीति नेपालको संविधान कानुन मर्यादाको रक्षाको कुरा मैले गरिरहेको छु। जहाँसम्म समाजवादीमा किन नलागेको 10 बुँदेको कुरा गर्नुभयो, मैले अघि नै भने 10 बुँदे सम्झौता गर्ने कार्यदल गठन गर्ने र त्यो कुरा गर्नुपर्छ भन्ने स्वयं पार्टी अध्यक्ष केपी ओलीजी र माधव नेपालजी होइन र? के देशलाई म हाँक्छु, म जनतालाई विश्वास दिलाउँछु भन्नेले आफ्नै मुखले भनेका वचनहरू आफ्नै हातले गरेका हस्ताक्षरको विरुद्ध जान मिल्छ? त्यसैले मैले निष्ठाको राजनीतिको कुरा गरेको हुँ, कर्तव्य परायणताको कुरा गरेको हुँ। त्यसैले यहाँ कुनै व्यक्ति विशेष कुरा छैन। र जहाँसम्म प्रतिगमनको कुरा गर्नुभयो, मैले प्रतिगमनको कुरा गरेको छैन। मैले जहिले पनि के भनेको छु भने नेपालको संविधान निर्माण गर्दा प्रतिनिधि सभा त्यो बेलासम्म विघटन गर्न पाइन्न जुन बेलासम्म त्यहाँ विकल्प सरकार गठन गर्ने सम्भावना हुन्छ। त्यो बेला यो संविधानको प्रावधानलाई मिचियो। त्यो मिचेको कुराको त म अहिले पनि विरोध गर्छु, त्यसमा कुनै शङ्का छैन। त्यसकारण त्यो पार्टी अलग खोल्नको लागि के कार्यदल बनाइएको थियो त? सहमति गरिएको थियो त? प्रतिनिधि सभा विघटन गलत भनिएको थियो त? होइन। त्यो त के भनेको थियो भने संविधान बचाउने, पार्टी बचाउने र देश बचाउने त्यसको माध्यमबाट भनिएको थियो। म के ठान्छु भने देशभित्रका शक्तिहरू कमजोर भयो भने चाहे त्यो नेपाली काङ्ग्रेस होस् या त्यो अरू कुनै पार्टी होस्, यदि ती देशप्रति कटिबद्ध पार्टी छन् भने तिनलाई विभाजन गर्ने आज पार्टीहरू आफ्नो नीतिमा होइन, सिद्धान्तमा होइन, विपरीत सिद्धान्त अनुसार संविधानको धारा 269लाई उल्लङ्घन गरेर कथित गठबन्धनको नाममा के गरिरहेका छन्? यदि यसै गरी पदको भागवण्डा गर्ने हो भने चुनाव किन गर्ने त? प्रतिस्पर्धा किन गर्ने भन्ने प्रश्न उठ्छ। त्यसकारण यो कुनै समाजवादी पार्टीमा जाने या कुन पार्टीमा जाने कुनै पदमा पुग्ने विषय होइन। यो संविधान रक्षासँग गाँसिएको छ, नीति सिद्धान्तको रक्षासँग गाँसिएको छ, अन्ततः हाम्रो देशको स्वाधीनता र स्वतन्त्रताको रक्षासँग गाँसिएको छ।